धमाधम चलिरह तोरी छर्नलाई हतार। तोरी छर्ने दसैँ भित्राउने। यहाँदेखि पुरै डाँडाहरू त तल देखिन्छ न। सक्नुभयो तपाईँहरूको यो? म चाहिँ खाँदैछु, हेर्दै गर्नु होला, भिडियो इन्जोय गर्नु होला। यति अग्लो पहाडमा छु नि, यहाँदेखि भुइँ देखिन कि साथीहरू, यति तल छ। दिपक भिडियो बनाइदिनु न, आउनु न साथीहरू। म हाम फालौँ रे के फेरि हाम नफालौँ होइन, मेरो छोरो छ, के पिर परे खाएर मलाई हाम फाल्नु, जोक गरेको नि त। यहाँ चाहिँ यस्तो हावा लाग्छ कि यहाँबाट यो रुमाल पनि फाल्यो भने माथि आउँछ, तल चाहिँ जाँदैन। त्यस्तो छ साथीहरू। कन्टेन्टको लागि कोही मान्छे आइदो कि भनेर पनि के आश गरिदिनु, क्यामेरा उजालेर मेरो भिडियो बनाइदिनुहोस् न भन्दा नि सक्दैन अरे। छ्या, यहाँबाट जाने भने के हुन्छ होला साथीहरू? यहाँबाट अबि मेरो त खुट्टा पो काम्न थाल्यो। भिडियो बनाइदिनु भए बनाइदिनु, नत्र म यहीँबाट कुदेँ। हेर्नु साथीहरू, यो चाहिँ बर्की तल फालिदियो भने कहाँ पुग्छ, छोडिदिनु। तिर देखेँ यता जडिया, ओ जडिया, जडिया घाँस लिन जाने अङ्कल कहाँ जानुहुन्छ? आमाले बिहान राख्नु भएको छ अरे घाँस, उसको तल नारायणको त्यहीँबाट ल्याउने। अँ हावा लाग्यो, कस्तो हावा चले है। मान्छे बुढाउने घाँस। दसैँ आउन लागेपछि पातीहरू महँगो बसाउँछ, मग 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 बास्ना। करेन्ट लगाएको तार अझै निकालेर हिँड्छ। धमाधम चलिरह तोरी छर्नलाई हतार। तोरी छर्ने दसैँ भित्राउने। यहाँदेखि पुरै डाँडाहरू त तल देखिन्छ न। सक्नुभयो तपाईँहरूको यो? बस आयो छैन पनि। काँक्रा फल्याला काँक्रा खानु न, धेरै लगेको थियो त यहाँ। आयो आयो आयो।
अब चाहिँ यहाँ आइसक्यौँ। अब यहाँको भिडियो चाहिँ यत्तिकै रहन्छ। अब काम गरिरहेको मान्छेहरूलाई डिस्टर्ब गर्नु भएन, केही सोध्नुहुन्थ्यो रिसाउनुहुन्छ, त्यही भएर चाहिँ हामी गर्दैनौँ साथीहरू।